तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, आज देशको विभिन्न भागमा एकपछि अर्को गर्दै दलितहरूमाथिको चाहिँ उत्पीडन, हत्या, हिंसा, बलात्कारका घटनाहरू बढ्दै गइरहेको छ र ती घटनाहरूप्रति सरकारले जति तदारुकताका साथ, जति जिम्मेवारीपूर्ण किसिमले एक्सन लिनुपर्ने थियो त्यो भइरहेको छैन। र रिङ्कु सदायको जुन बलात्कारपछि हत्या भयो, जसलाई आत्महत्या भनिएको छ, त्यसका अपराधीहरू अझै पनि फरार छन् र मुख्य अपराधी अझै समातिएको छैन, केही अपराधी मात्र फेला परेका छन्। त्यसो गर्दा दलितमाथिको यो उत्पीडनलाई प्रमुख प्राथमिकतामा राखेर सरकारले कारवाही अगाडि बढाओस् र छिटोभन्दा छिटो ती अपराधीहरूलाई पक्रेर पीडितहरूलाई न्याय दिलाइयोस् र क्षतिपूर्तिको पनि मैले चाहिँ नि माग गर्दै